बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। क़ाल अल्लाहु तआला फी कलामिहिल मजीद, वलिल्लाहिल अस्माउल हुस्ना फदऊहु बिहा वज़रुल लज़ीना युल्हिदूना फी अस्माइहि। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज जुन विषय लिएर म तपाईबीच चर्चा गर्न गइरहेको छु त्यो विषय हो अल्लाहका नाम र विशेषताहरूमा नास्तिकताका रूपहरू। नास्तिकतालाई कुरान र हदीसको अरबिक भाषा जुन छ त्यो अरबी भाषामा नास्तिकतालाई इल्हाद भनिन्छ, जसको अर्थ हुन्छ कि कुनै एकतर्फ प्रवृत्त हुनु, कुनै एकतर्फ झुक्नु, एकतर्फ जानु, र यसैबाट बनेको शब्द चाहिँ लहद हो, जुन त्यस चिहानलाई भनिन्छ जुन खाडलभित्र एकापट्टि भित्तामा बनाइन्छ चिहान, त्यसलाई लहद भनिन्छ। र धर्ममा नास्तिकता भनेको चाहिँ विकृति र भ्रमलाई स्वीकार गर्नु हो, ग्रहण गर्नुलाई चाहिँ धर्ममा नास्तिकता भनिन्छ, जस्तो कि तफसीर अहसनुल बयानमा वर्णन गरिएको छ। अल्लाह तालाका ती प्रिय नाम र विशेषताहरू जुन उहाँले स्वयं आफ्नो लागि कुरानमा रोज्नु भएको छ वा उहाँले आफ्नो पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम मार्फत हामीलाई अवगत गराउनु भएको छ, जानकारी गराउनु भएको छ, ती सबै नाम र विशेषताहरू उच्च र अतुलनीय छन्, उच्च र अतुलनीय छन्। अल्लाहका नाम र विशेषताहरू उच्च पनि छन्, महान पनि छन्, प्यारा पनि छन् र अतुलनीय छन्। त्यसमा उहाँको कुनै तुलनीय र साझेदार छैन। जस्तो कि अल्लाहले कुरानमा भन्नुभएको छ, लैसा कमिस्लिही शै वहुवा अस्समीउल बसीर, कि उहाँ अल्लाह जस्तो कुनै पनि कुरा, कुनै पनि चिज अल्लाह जस्तो छैन, अल्लाह जस्तो कुनै पनि चिज छैन। वहुवा समीउल बसीर, र उहाँ अल्लाह चाहिँ सबै कुरा सुन्ने र देख्नेवाला हुनुहुन्छ। सुरा अश-शुराको आयत नम्बर 11। अल्लाहको नाम र विशेषताहरूको विषयमा अहले सुन्नत वल जमात, मूल इस्लामी समुदाय जुन छ, अहले सुन्नत वल जमात जुन इस्लाम धर्म अल्लाह र उनको रसुलले जुन अवतरित गर्नुभएको छ त्यसै अनुसार बाटोमा जुन छन् अहले सुन्नत वल जमातको यो आस्था र विश्वास छ यस विषयमा कि अल्लाहका सबै नाम र विशेषताहरूलाई बिना उपमा, बिना उदाहरण, बिना विकृति र कुनै कुरासँग नदाँजिकन त्यसलाई अतुलनीय ठान्दै त्यसको वास्तविक अर्थमा विश्वास गर्नु, त्यसको वास्तविक अर्थमा विश्वास गर्नु। जुन नाम र विशेषताहरू स्वयं अल्लाहले कुरानमा हामीलाई बताउनु भएको छ वा पैगम्बर सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई अवगत गराउनु भएको छ, जस्तै इस्तवा अर्थात् सिंहासनमा अल्लाहको आसन ग्रहण गर्नु, नजुल अल्लाहको अवतरण हुनु, उहाँको हात अर्थात् अल्लाहको हात इत्यादि। अर्थात् ब्रह्माण्डमा अल्लाह जस्तो कुनै पनि चिज छैन, न त उहाँको व्यक्तित्वमा र न त उहाँको गुण र विशेषताहरूमा। त्यसैले उहाँ अल्लाह चाहिँ अद्वितीय हुनुहुन्छ र निष्प्रिय हुनुहुन्छ। उहाँ जस्तो कोही पनि छैन, उहाँ हरेक कुराबाट निष्प्रिय हुनुहुन्छ, उहाँलाई कुनै चिजको आवश्यकता छैन। त्यसैले धर्मविदहरूले महान अल्लाहको नाम र विशेषताहरूको सन्दर्भमा नास्तिकताका धेरै प्रकारहरू उल्लेख गरेका छन् कि जसले पनि अहले सुन्नत वल जमातको यस विश्वास अल्लाहका नाम र विशेषताहरूमा अहले सुन्नत वल जमातको जुन सही आस्था र विश्वास छ, कुरान र हदीसको चाहिँ आदेश अनुसार छ, त्यस बाहेक कतै दायाँ बायाँ गर्नु, त्यसलाई नमान्नु, केही मान्नु र केही नमान्नु, त्यो यस्ता धेरै प्रकारहरू धर्मविदहरूले वर्णन गरेका छन्, उल्लेख गरेका छन् कि नास्तिकताका धेरै प्रकारहरू छन्, जसमध्ये केही म तपाईमाझ प्रस्तुत गर्न गइरहेको छु। मौलिक केही कुराहरू अल्लाहको नाम र विशेषताहरूमा नास्तिकताका केही रूपहरू छन् जसलाई नास्तिकता भनिन्छ अल्लाहको नाम र विशेषताहरूमा। पहिलो रूप यो हो कि पूर्ण रूपले अल्लाहका नाम र विशेषताहरूलाई इन्कार गर्नु, यो पनि नास्तिकता हो। पूर्ण रूपले इन्कार गर्नु कि अल्लाहको नाम र विशेषता छँदै छैन, किनकि अल्लाहको नाम र विशेषता यदि प्रमाणित गरियो वा यदि त्यसलाई मानियो भने भन्छन् कि यो सृष्टिमा जान्छ र सृष्टि भयो भने अल्लाह धेरै प्रकारका, जस्तो कि दार्शनिकहरूले भन्ने गर्छन् र पूर्ण रूपले इन्कार गर्छन्। एउटा भ्रमित समूह जुन जहमिया भनेर प्रसिद्ध छ, जहमियाहरूले भन्छन् कि अल्लाहको नाम र विशेषता केही पनि मान्य छैन, त्यसलाई मान्नु हुँदैन, तिनीहरूले चाहिँ इन्कार गर्छन्। भन्नाले अल्लाहको नाम पनि छैन, अल्लाहको कुनै विशेषता पनि छैन भनेर भन्छन्, जबकि यो कुरान र हदिसको विपरीत अल्लाहले भन्नुभएको छ, विपरीत छ। अल्लाह जस्तो कि अल्लाहले भन्नुभएको छ, वलिल्लाहिल अस्माउल हुस्ना फदउहु बिहा, कि अल्लाहका चाहिँ प्यारा प्यारा राम्रा राम्रा नामहरू हुन्, राम्रो नामहरू चाहिँ अल्लाह प्यारा प्यारा नामहरू अल्लाहकै लागि हुन्। फदउहु बिहा, अनि त्यही नाम लिएर अल्लाहलाई पुकार्ने गर, अल्लाहलाई पुकार्ने गर। वज़ारुल लज़ीना युल्हिदून फी अस्माइ, अल्लाहले भन्नुभएको छ कि र यस्ता मानिसहरूसँग सम्बन्ध पनि नराख जुन मानिसहरू अल्लाहको नाममा चाहिँ के गर्दछन्, कुटिलता अर्थात् नास्तिकता अपनाउँदछन् र अल्लाहको नामको वा त इन्कार गर्छन् वा विशेषताको इन्कार गर्छन् वा त्यस नाम र विशेषतालाई जुन नास्तिकताका अनेकौं रूपहरू छन् ती सबै गर्नेहरूबाट तिमीहरू के गर, अल्लाहले के आदेश दिनुभएको छ, तिनी सबैहरू यस्ता मानिसहरूसँग सम्बन्ध नै नराख, तिनीहरूलाई तिनीहरूको अवस्थामा छोडिदेऊ। सुरा आराफको आयत नम्बर 180 हो। भन्नाले पूर्ण रूपले अल्लाहको नाम र विशेषतालाई इन्कार गर्नु यो नास्तिकता हो, वा अल्लाहका नामहरूमध्ये कुनै नाम वा त्यस नामबाट प्रमाणित हुने विशेषताको इन्कार गर्नु, कुनै एक नामको इन्कार वा कुनै विशेषता जुन त्यस नामबाट अल्लाहको विशेषतावाचक नामबाट जुन विशेषता प्रमाणित हुन्छ त्यस विशेषतालाई अल्लाहको लागि इन्कार गर्नु, केही सबै नभएर पनि केहीलाई इन्कार गर्नु, यो पनि के हो, नास्तिकता हो। जस्तो कि जाहिलियत कालमा अल्लाहको नाम, पवित्र नाम अल्लाहको रहमान को ती बहुदेववादीहरूले इन्कार गर्ने गर्थे, जसको विषयमा अल्लाहले यस प्रकार चाहिँ सम्बोधन गर्दै भन्नुभएको छ कि वइजा किल लहुम उस्जुदु लिर्रहमान कालु वमर रहमान, कि जब तिनीहरूलाई भनिन्छ कि रहमान अर्थात् अल्लाहको लागि सजदा गर, ढोक गर्ने गर, त तिनीहरूले के भने, वमर रहमान, रहमान भनेको के हो, तिनीहरूले चाहिँ इन्कार गरे। रहमान भनेको के हो, अनसजुदु लिमा तामुरुना वजादहुम नफुरा, वजादहुम नुफुरा, कि तिनीहरूले चाहिँ के भने कि रहमान भनेको के हो, अर्थात् अल्लाहको यस विशेषताको इन्कार र त्यस विशेषता अल्लाहको यस नामबाट प्रमाणित हुने त्यसको जुन अर्थ चाहिँ सिद्ध हुन्छ त्यस अर्थको इन्कार गर्ने, जस्तो कि बहुदेववादी र मुशरिकहरूले गर्ने गर्थे। वा चाहिँ जस्तो कि केही नप्रवर्तकहरूले, भ्रमित नप्रवर्तकहरूले अल्लाहको नामलाई त स्वीकार गरे, तर अल्लाहको त्यस नामबाट वा त्यस नामको जुन अर्थ प्रमाणित हुन्छ, जुन विशेषताको खण्डमा जान्छ, त्यो विशेषता त्यस नामबाट प्रमाणित हुने विशेषताको इन्कार गरे। नामलाई त मान्ने, स्वीकार गर्ने, तर त्यसबाट त्यस नामको जुन अर्थ हुन्छ जसबाट अल्लाहको महत्त्वपूर्ण विशेषता प्रमाणित हुन्छ, त्यो विशेषतालाई इन्कार गर्ने, यो पनि के हो? नास्तिकता हो। जस्तो कि केही निराधार जुन समूहहरू नप्रवर्तकहरूले भनेका छन् र भन्दछन् कि अल्लाह चाहिँ रहिम, अल्लाहको विशेषता रहिम हो, अल्लाह त रहिम त हुनुहुन्छ अर्थात् दयावान अल्लाह छन् भन्ने यो हामी मान्छौँ, तर भन्छन् कि अल्लाह चाहिँ दया उहाँमा छैन, दयाको इन्कार गर्छन्। त्यस रहिमको जुन विशेषता, जुन अर्थ हुन्छ त्यो अर्थको इन्कार गर्दछन्। र यसै गरी भन्छन् अल्लाह समी त हुनुहुन्छ तर सुनिने उहाँ हुनुहुन्न। समीको अर्थ धेरै सुन्नेवाला, तर सुन्नेवाला अल्लाह छैनन्। समी त हुन्, उहाँको नाम हो, तर त्यसबाट जुन प्रमाणित हुन्छ विशेषता कि अल्लाह धेरै सुन्नेवाला छन्, अनि त्योलाई तिनीहरूले इन्कार गर्दछन्। यो इन्कार गर्नु पनि के हो? नास्तिकता हो। र यसै प्रकार दोस्रो जुन प्रकार छ, दोस्रो जुन रूप छ, आफ्नो तर्फबाट अल्लाहका कुरानमा प्रमाणित र नबी मार्फत प्रमाणित अल्लाहका नाम र विशेषताहरूमा आफ्नो तर्फबाट, त्यसमा आफ्नो तर्फबाट नामहरू आविष्कार गर्नु, अल्लाहको आफ्नो तर्फबाट मनगढन्ते नाम आफूले राख्नु, अल्लाहको नाम आफै आविष्कार गरेर अल्लाहको यो फल्ना नाम गर्नु, यो जसको अनुमति चाहिँ अल्लाहले दिनुभएको छैन। अल्लाहले किन दिनुभएको छैन? किनकि अल्लाहका जति, यो पनि नास्तिकता हो। आफ्नो तर्फबाट अल्लाहको कुनै राम्रै नाम भए पनि आफ्नो तर्फबाट राख्नु जुन कुरान र हदिसमा छैन, यो पनि नास्तिकता हो, चाहे त्यसको अर्थ राम्रो नै किन नहोस्। नास्तिकता किन हो? किनभने कि अल्लाहका नाम र विशेषताहरू सबै के हुन्? तौकीफी हुन्। तौकीफी भनेको अल्लाहकै तर्फबाट नियुक्त गरिएका, चाहे त्यो कुरानमा अल्लाहले आफ्नो परिचय आफ्नो ती नाम र विशेषताहरूले गराउनु भएको हो वा त आफ्नो नबी मार्फत गराउनु भएको हो, भने त्यो मात्र अल्लाहको नाम प्रमाणित गर्न र त्यसलाई अल्लाहलाई त्यस नामले बोलाउन र त्यस नामले चाहिँ अल्लाहलाई विशेषित गर्न मिल्छ। तर आफ्नो तर्फबाट कुनै अन्य नाम राख्नु यो कदापि अनुमति छैन। र यदि कसैले गर्यो भने यो के हो? यो चाहिँ नास्तिकता हो, नास्तिकता हो, इन्कार हो। अनि जसले यस्तो भन्छ, आफ्नो तर्फबाट नाम राख्छ अल्लाहको भने, यो किन नास्तिकता हो? किनभने कि त्यसले अल्लाहको लागि त्यस्तो नाम वा त्यस्तो विशेषता प्रमाणित गर्छ जुन कुराको त्यसलाई ज्ञान छैन, अल्लाहले जसको ज्ञान दिनुभएको छैन भने, र यो चाहिँ इस्लाममा मनाही छ। जस्तो कि अल्लाहले भन्नुभएको छ कुरानमा कि वा अन तकुलु अलल्लाहि मा ला तालमुन, कि अल्लाहको बारेमा तिमीलाई ज्ञान नभएको कुरा गर्न चाहिँ निषेध अल्लाहले गर्नुभएको छ। अल्लाहको बारेमा ज्ञान नभएको कुरा तिमीलाई जब ज्ञानै छैन भने आफ्नो तर्फबाट थपिनु यो चाहिँ अनुमति अल्लाहले दिनुभएको छैन। वा अन तकुलु अलल्लाहि मा ला तालमुन, कि तिमीलाई ज्ञान नभएको कुरा चाहिँ अल्लाहको बारेमा गर्न यो निषेध अल्लाहले निषेध गर्नुभएको छ। स्पष्ट रूपले अल्लाहले भनिदिनु भएको छ यो कुरा। जस्तो अब यसैले जस्तो कि केही मानिसहरूले अल्लाहको बारेमा अल्लाहलाई लफ्जे अल्लाह शब्दलाई चाहिँ अल्लाह शब्दलाई गड भनेर पुकार्दछन् वा बनाएका छन्, वा यसै गरी अल्लाहको शब्द चाहिँ अल्लाहलाई तिनीहरूले प्रभावकारी कारण भनेर दार्शनिकहरूले भनेका छन् र भन्दछन्। र यसै प्रकार जस्तो कि इसाईहरूले, क्रिस्चियनहरूले चाहिँ अल्लाहको लागि आफ्नो तर्फबाट पिताको नाम भनेर चाहिँ प्रभाषित गरेका छन्, अल्लाहलाई पिता भनेर प्रभाषित गरेका छन्। भन्नाले अल्लाहलाई गड वा प्रभावकारी कारण वा अल्लाहलाई पिता भनेर आफ्नो तर्फबाट यो कुराहरू जोडिनु यो चाहिँ के हो? यो पनि नास्तिकताको एउटा रूप हो जुन इस्लाममा स्वीकार्य छैन। तेस्रो यो पनि रूप हो कि अल्लाहका नामहरूमा परिवर्तन गर्नु, अल्लाहका नामहरू छन् ती नामहरूमा आफ्नो तर्फबाट त्यसमा परिवर्तन गर्नु, जस्तो कि बहुदेववादीहरूले गरे कि अल्लाहको व्यक्तिगत जुन नाम अल्लाह छ त्यस व्यक्तिगत नाम अल्लाहबाट उनीहरूले चाहिँ आफ्नो मूर्तिको नाम, आफ्नो देवताको नाम लात राखे र यसै गरी अल्लाहबाट अल्लाहका जुन विशेषतावाचक नामहरू अजीज नामहरूमध्ये एउटा अजीज, अल अजीज छ, त्यस अजीजबाट तिनीहरूले उज्जा आफ्नो मूर्तिको नाम राखे, आफ्नो देवताको नाम राखे। र यसै प्रकार अल मन्नान अल्लाहको यो चाहिँ विशेष नाम हो, अल्लाहको लागि खास छ भने त्यस नामबाट यिनीहरूले आफ्नो मूर्तिको नाम मनात राखिहाले। यो पनि के हो? नास्तिकता हो कि अल्लाहको नामलाई परिवर्तन गरेर कुनै अलिकति परिवर्तन गर्नु, यो पनि चाहिँ के हो? नास्तिकता हो। अल्लाहले यसैको विषयमा भन्नुभएको छ, हल तालमु लहु समिया, कि के अल्लाह के तिम्रो ज्ञानमा चाहिँ अल्लाहको कोही अरू साझेदार छ? नामको आधारमा अल्लाहको नाम जस्तै अरू कोही नामवाला छ, अल्लाहको विशेषता जस्तै अरू कोही पनि विशेषतावाला छ भनेर छैन, र यस्तो हुन पनि सक्दैन। चौथो रूप यो हो कि अल्लाहका जुन नामहरू छन् कुरआन र हदिसमा, ती नामहरूमा कमी गर्नु। कमी कसरी गर्नु? कमी यस प्रकार गर्नु कि अल्लाहका नामहरूमध्ये कुनै एक नामले अल्लाहलाई पुकार्ने अनि अन्य जुन नामहरू छन् त्यस नामबाट, ती नामहरूबाट अल्लाहलाई पुकार्नु चाहिँ पुकार्न नराम्रो बुझ्नु कि यो नामहरूबाट पुकार्न अल्लाहलाई सही होइन भन्नाले एक कुनै विशेष नाम मात्रै पुकार्नु, त्यो नामले अल्लाहलाई पुकार्नु अनि अन्य नामहरूबाट पुकार्नलाई नराम्रो ठान्नु, यो हो अल्लाहका नाम र विशेषताहरूमा कमी गर्नु। र कमी यो पनि के हो? नास्तिकता हो। पाँचौं जुन रूप छ अल्लाहको नाम र विशेषताहरूमा, अल्लाहका नाम र विशेषताहरूमा नास्तिकताको एउटा यो रूप पनि हो कि अल्लाहका नाम र विशेषताहरूलाई वास्तविक अर्थबाट फेरेर आफ्नो तर्फबाट बनाइएको अर्को अर्थमा लिनु। जुन वास्तविक अर्थ नाम र विशेषताहरू जुन अल्लाहका कुरानमा र हदिसमा छन्, ती नामहरूको वास्तविक अर्थलाई फेरेर आफ्नो तर्फबाट अर्थहरू स्थापित गर्नु, सिद्ध गर्नु र त्यस अर्थमा लिनु, यो पनि के हो? नास्तिकता हो। जस्तो कि केही नवप्रवर्तकहरूले अल्लाहको यदुल्लाह, अल्लाहको हात तिनीहरूले मान्दैनन् अनि भन्छन् अल्लाहको हातको अर्थ हो कि अल्लाहको बल र शक्ति। र यसै प्रकार इस्तेवाको अर्थ तिनीहरूले प्रभुत्व भन्दछन् र अर्थमा लिन्छन्। इस्तेवालाई चाहिँ अल्लाहको एउटा विशेषता हो, आफ्नो आसन ग्रहण गर्नु, अल्लाहको सिंहासनमा आसन ग्रहण गर्नु, यो चाहिँ इस्तेवा भनिन्छ। र यसको अर्थ उनीहरूले आसन ग्रहण गर्नु नलिएर भन्दछन् कि प्रभुत्व हो यसको अर्थ, अथवा शक्तिशाली। र अल्लाहको हातले तिनीहरूले भन्छन् अल्लाहको हात होइन, यदुल्लाहको अर्थ यो हो, आफ्नो तर्फबाट अर्थ बनाउनु, अल्लाहको बल, अल्लाहको शक्ति, यो पनि नास्तिकता हो। वास्तविक अर्थमै लिनु यो सही कुरा हो। यसै प्रकार तिनीहरूले अल्लाहलाई हरेक ठाउँमा अल्लाह उपस्थित छन् भनेर ठान्दछन्। यो सबै के हो? अल्लाह हरेक ठाउँमा आफ्नो अस्तित्वको हिसाबले अल्लाह हरेक ठाउँमा हुनुहुन्न। यदि कसैले यस्तो ठान्यो भने यो चाहिँ अल्लाहका नामहरूमा चाहिँ नास्तिकता हो, यो यस्तो गर्नु हुँदैन, जुन हराम पनि हो र नास्तिकता पनि हो। छठौं चाहिँ यो रूप हो कि अल्लाहका जति पनि नामहरू वा विशेषताहरू कुरान र हदिसमा आएका छन्, ती नामहरूलाई अल्लाहका सृष्टिहरूको विशेषतासँग दाँजिनु। अल्लाहका जुन नामहरू वा अल्लाहका जुन नामहरूबाट प्रमाणित हुन्छन्, जुन अर्थ प्रमाणित हुन्छ, सही अर्थ विशेषता अल्लाहको जुन हुन्छ, त्यो विशेषता र त्यो अर्थ चाहिँ लाई मानिसहरू वा सृष्टिहरूमध्ये अरू कसैसँग त्यसलाई दाँजिनु, त्यसको बराबर ठान्नु। जस्तो कि केही नवप्रवर्तकहरूले, विदअतीहरूले यस्तो भने कि अल्लाहको हात चाहिँ सृष्टिको हात जस्तै छ, अल्लाहको हात मानिसको हात जस्तै, अल्लाहको हात फल्नाको हात जस्तै छ। यो यस्तो विश्वास राख्नु यो पनि के हो? नास्तिकता हो। यसै प्रकार अल्लाहको इस्तेवा अर्थात् आसन ग्रहण गर्नु, अल्लाहको अवतरण हुनु, यो सृष्टिको आसन ग्रहण गर्ने र सृष्टिलाई अवतरित हुने वा अवतरण हुने जस्तै ठान्नु, दुइटैलाई एउटै जस्तो ठान्नु, यो पनि के हो? नास्तिकता हो। सातौं यो हो कि अल्लाहका जुन विशेषताहरू छन्, गुणहरू छन्, विशेषताहरू छन्, त्यस विशेषतामा पाइएका जुन अर्थहरू छन्, पाइने अर्थहरूलाई त्यो सृष्टिसँग त्यसलाई दाँजिनु, सृष्टिको लागि पनि त्यसलाई प्रयोग गर्नु, सृष्टिको लागि पनि त्यो अर्थलाई प्रयोग गर्नु, यो महान चाहिँ एक प्रकारको भ्रम हो र यो नास्तिकता हो। र यस्तो विश्वास राख्नु कि अल्लाहका जुन विशेषताहरू छन् ती विशेषताहरू सृष्टिहरूमा पनि त्यस्तै त्यस्तैको विशेषताहरू छन् भन्नाले यो एक प्रकारको ठुलो शिर्क पनि हो। र जस्तो कि आजको समाजमा केही मानिसहरूले चाहिँ यो बुझ्दछन् र यस्तो भन्ने गर्छन् र ठान्दछन्, पीर अब्दुल कादिर जिलानीको विषयमा भन्छन् कि उहाँ गौसे आजम हुनुहुन्छ, उहाँ दस्तगीर हुनुहुन्छ, अली हजवेरी वा हिजवेरीलाई दाता र गन्ज बख्श भनिन्छ र यसै प्रकार खाजा मैनुद्दिन चिश्तीलाई गरिब नमाज भनेर भनिन्छ। यो सबै जुन अर्थ अल्लाहको विशेषताहरूबाट प्रमाणित हुने अर्थहरू हुन् र यो अर्थ कुनै सृष्टिलाई यस अर्थमा साझा गर्नु कि यो पनि यस्तै छ भन्ने यो चाहिँ के हो? नास्तिकता हो। अल्लाहका नाम र विशेषताहरूमा नास्तिकता हो, यस्तो गर्नु मिल्दैन। यो चाहिँ इस्लाममा हराम हुने साथै यो नास्तिकता हुने साथै यो शिर्क पनि हो। किनकि आउनुहोस्, यी यस्ता जुन शब्दहरू वा यस्ता विशेषताहरू जुन अर्थमा आउँछन्, यो अर्थ जुन सृष्टिको लागि प्रयोग गरिन्छ यो मात्र अल्लाहको विशेषताहरूबाट प्रमाणित हुने अर्थ हुन्, जुन अल्लाह बाहेक अरू कसैको लागि कुनै सृष्टिको लागि भन्नु वा त्यसलाई यस्तै हो भन्ने ठान्नु यो चाहिँ यो इल्हाद हो, यो कदापि जायज छैन। गौस आजम जुन भन्छन्, गौस आजमको अर्थ हुन्छ कि बिन्ती सुन्ने सबैभन्दा महान, बिन्ती सुन्ने सबैभन्दा महान जुन तिनीहरूले अब्दुल कादिर जिलानी रहमहुल्लाहलाई ठान्दछन् भन्नाले यो ठुलो भ्रम हो र यो अल्लाह बाहेक अरू कसैको विशेषता हुन सक्दैन, चाहे जोसुकै होस्। किन? किनकि अल्लाह मात्र एक छन्, जुन अल्लाहको यो विशेषता हो कि उहाँले चाहिँ सबैको बिन्ती अथवा बिन्ती सुन्ने सबैभन्दा महान मात्र अल्लाह हुनुहुन्छ। जस्तो कि अल्लाहले कुरानमा भन्नुभएको छ, अम्मन युजीबुल मुज्तर इजा दआहु वयक्शिफु सू वयजअलुकुम खलफा अल अर्द वयजअलुकुम खलफा अल अर्द अ इलाहुन मअल्लाह। सुरह नम्लको आयत नम्बर 62 मा कि कसले व्यग्रको गुहार सुन्दछ र व्यथा हटाइदिन्छ, सुन्छ पनि र हटाइदिन्छ पनि। जब त्यसले उहाँलाई गुहार्दछ, जब कोही व्यग्र, कोही व्याकुल हुन्छ, कोही दुखी हुन्छ, पीडित हुन्छ, त्यसले आफ्नो यस अवस्थामा जब पुकार्छ भने अल्लाहलाई पुकार्छ र अल्लाहले हटाइदिनुहुन्छ भने को हो अल्लाह बाहेक अरू कसले हटाउन सक्छ? अल्लाहले भन्नुभएको छ कोही पनि सक्दैन। अनि गौस आजम भनेर व्यक्ति सृष्टिलाई अब्दुल कादिर जिलानी रहमहुल्लाहलाई मानिसहरूले यस्तो आस्था, अल्लाहको जुन विशेषता हो त्यो विशेषता उहाँलाई, त्यो विशेषताको अर्थ चाहिँ उहाँलाई दिएर उहाँलाई पनि यस्तो पुकार्दछन् भने यो शिर्क पनि हो र यो चाहिँ नास्तिकता पनि हो। आदरणीय दर्शकवृन्द, यसै गरी भन्नाले यो चाहिँ जस्तो कि अल्लाहले भन्नुभयो यहाँ कि र तिमीलाई धरतीमा शासक बनाउँछ, को हो अल्लाह बाहेक को छ? के अल्लाहको साथमा अरू कोही पूजनीय छ? छैन, निश्चित रूपले कोही पनि छैन, यो विशेषताको पात्र कोही पनि छैन। तर तिमीहरू एउटा सृष्टिलाई यो ठान्न थालेका छौ कि सृष्टिले पनि महान बिन्ती सुन्नेवाला हो। यसै प्रकार दस्तगीर जुन भनिन्छ अब्दुल कादिर जिलानीलाई, यो पनि अल्लाहको विशेषता हो जुन अब्दुल कादिर जिलानी वा कुनै अन्य सृष्टिलाई दिनु, यो उपाधि दिनु यो सही होइन। किन कि दस्तगीरको अर्थ हुन्छ दुःख र समस्याको बेला सहायता गर्नेवाला, थाम्नेवाला, थाम्नेवाला, जबकि र यो विशेषता मात्र अल्लाहको हो, जस्तो कि अल्लाहले कुरानमा भन्नुभएको छ, वैजा मस्सल इन्सान दुर्र दआना लिजनबिही औ काइदन फलम्मा कशफना अन्हु दुर्रह मर्र कअल्लम यदउना इला दुर्रिन मस्सह कज़ालिका ज़ुय्यिना लिल मुसरिफीना मा कानु यामलून। आदरणीय दर्शकवृन्द, यो सूरह युनुसको आयत नम्बर 12, यसमा स्पष्ट अल्लाहले पार्नु भएको छ कि जब मानिसलाई कुनै प्रकारको दुख पुग्दछ भने उसले चाहिँ कोल्टोको अवस्थामा वा बसेको अवस्थामा वा उभेको अवस्थामा, हरेक अवस्थामा चाहिँ उसले मलाई पुकार्दछ। जब मलाई पुकार्छ अनि मैले उसको पुकार, उसको गुहार, उसको बिन्ती सुनेर मैले त्यो समस्याबाट त्यसलाई मुक्त गरिदिन्छु, मैले त्यो समस्या त्यसबाट हटाइदिन्छु भने यस्तो हिँड्छ जस्तो कि उसले चाहिँ मलाई परेको समस्या परेको बेला चाहिँ मलाई पुकारेकै थिएन। कजालिक जुय्यिन लिल मुसरिफिना मा कानु यामलुन। यो हो एउटा सीमा उल्लङ्घन गर्नेहरू जुन गर्दछन् तिनीहरूको लागि यस्तै प्रकारको देखाएर राखिएको छ यो संसार। आदरणीय दर्शकवृन्द, स्पष्ट छ कि यो दस्तगीर जुन भनिन्छ यो विशेषता मात्र अल्लाहको हो, जुन कसैको लागि जायज छैन, जस्तो कि आयतबाट प्रमाणित हुन्छ। यसै प्रकार दाता जुन भनिन्छ, अली हजवेरीलाई दाता भनेर जुन चाहिँ उहाँलाई उपाधि दिइएको छ कि दाताको अर्थ हुन्छ सबै थोक दिनेवाला। सबै थोक कुनै मानिसले के दिन सक्छ र? उहाँ पनि त मानिस नै हुनुहुन्थ्यो। अल्लाह बाहेक अरू कसैले पनि सबै थोक दिन सक्दैन। अल्लाहले कुरानमा भन्नुभएको छ, मा यफ्तहिल्लाहु लिन्नासि मिन रहमा फला मुमसिक लहा व मा युमसिक फला मुर्सिल लह मिन बादि व हुवल अज़ीज़ुल हकीम। कि यदि अल्लाहले आफ्नो दया र कृपाको ढोका मानिसहरूको लागि खोलिदिनु हुनेछ भने कोही पनि त्यसलाई रोक्नेवाला, कोही बन्द गर्नेवाला छैन, कोही पनि बन्द गर्न सक्दैन। अल्लाहले जसलाई दिन चाहनुहुन्छ कसैले त्यसलाई हटाउन सक्दैन, र जसलाई अल्लाहले रोकिदिनुहुन्छ त्यसको ढोका बन्द गरिदिनुहुन्छ, आफ्नो कृपा आफ्नो दयाको जसको लागि बन्द गरिदिनुहुन्छ, अनि उहाँ बाहेक अरू कोही, अल्लाह बाहेक अरू कोही त्यसलाई खोल्नेवाला पनि छैन। अल्लाहु अकबर। यो अल्लाहको चाहिँ विशेषता हो कि अल्लाह सबै थोक दिने अल्लाह हुनुहुन्छ, अरू कोही पनि दिनेवाला होइन भने कुनै अली हजवेरी वा कुनै अन्य व्यक्तिलाई दाता कसरी भन्न सकिन्छ? यसै प्रकार उहाँलाई जुन गञ्ज बख्श भनिन्छ यो पनि नास्तिकता हो, यो पनि इल्हाद हो। किन? किनकि गञ्ज बख्शको अर्थ हुन्छ कि खजाना बक्सी दिनेवाला, खजाना दिइदिनेवाला। अल्लाह बाहेक अरू कोसँग छ खजाना? कोसँग छ? आज छ भोलि त समाप्त हुन्छ भने यसको हातमा केही पनि हुँदैन। यो अल्लाहको विशेषता मात्र हो। जस्तो कि अल्लाहले भन्नुभएको छ कि वलिल्लाहि खजाइनुस समावाति वल अर्द वलाकिन्नल मुनाफिकीन ला यफ्कहून। अल्लाहकै लागि हो आकाश, पृथ्वी र आकाशहरूको खजाना अल्लाहकै हो। अल्लाह बाहेक अरू कसैसँग खजानाको साँचो र खजानाको चाहिँ स्वामित्व र मालिक कोही पनि छैन भन्नाले अल्लाहकै लागि पृथ्वी र आकाशहरूका खजाना चाहिँ सबै के हुन्? अल्लाहकै हुन्, अल्लाहकै लागि छन्। तर यी कपटीहरू, यी पाखण्डीहरूले बुझ्दैनन्, जसलाई पाउँछन् त्यसैलाई ठान्न थाल्छन्, यो पनि दिन सक्छ। जबकि वास्तविक दिनेवाला, वास्तविकमा खजाना मात्र अल्लाहसँग छ। अल्लाह दिन चाहनुहुन्छ भने कोही पनि रोक्न सक्दैन, र अल्लाहले यदि रोकिदिनु भयो भने, अल्लाहले मनाही गरिदिनु भयो भने कोही दिन पनि सक्दैन। यसै प्रकार गरिब नवाज भनेर जुन मोइनुद्दिन चिश्तीलाई गरिब नवाज गरिब नवाज भनिन्छ, को उपाधि दिइन्छ, विशेषता उहाँलाई ठहर गरिन्छ। आदरणीय दर्शकवृन्द, अल्लाह बाहेक अरू कोही पनि गरिब नवाज छैन। किनकि गरिब नवाजको अर्थ हुन्छ कि असहाय र गरिबहरूलाई प्रदान गर्नेवाला। मानिसले मानिसलाई कसरी प्रदान गर्न सक्छ? वास्तविकमा मानिसलाई प्रदान गर्नेवाला अल्लाह हुन् र सबै, चाहे त्यो गरिब होस् वा धनवान होस् वा जेसुकै होस्, दुखी होस्, पीडित होस्, सबैलाई सहायता सहयोग प्रदान गर्ने, धन सम्पत्ति प्रदान गर्नेवाला मात्र अल्लाह हुन्, अल्लाह हुन्। जस्तो कि अल्लाहले भन्नुभएको छ कुरानमा, या अय्युहन्नासु अन्तुमुल फुकरा इलल्लाह वल्लाहु हुवल गनियुल हमीद, सुरा फातिरको आयत नम्बर 15 कि हे मानिसहरू, तिमी सबै अल्लाहको अगाडि भिक्षुक हौ। चाहे मोइनुद्दिन चिश्ती रहमहुल्लाह हुन् वा चाहे अब्दुल कादिर जिलानी वा अली हजवेरी या जोसुकै भए पनि सबै अल्लाहको अगाडि भिक्षुक हुन्। अल्लाहले दिनुहुन्छ मात्र, दाता अल्लाह हुन्, गरिब नवाज अल्लाह हुन्, गन्ज बख्श सबै अल्लाह हुन्। अल्लाह यसको पात्र छन्। अनि अल्लाहले फेरि भन्नुभयो कि वल्लाहु हुवल गनियुल हमीद, अल्लाह त निष्पीह र सर्वगुणवान छन्, सर्वगुणवान छन्। आदरणीय दर्शकवृन्द, यस प्रकार यो 7 प्रकारका जुन केही मैले सीमित गरेको छु, 7 प्रकारका यी रूपहरू छन् जुन अल्लाहका नाम र विशेषताहरूमा चाहिँ नास्तिकताका रूपहरू हुन्। यदि यसमध्ये कुनै एक कसैले मान्यो ठान्यो भने त्यसले अल्लाहका नाम र विशेषताहरू जुन तौहिदको एउटा मूल किसिम हो त्यसमा त्यसले चाहिँ नास्तिकता अपनाउँछ भन्ने कुरा स्पष्ट छ। त्यसले गर्दा हामीले यस्ता गर्नबाट र यस्ताहरूको पछाडि लाग्न वा यस्ताहरूको सँग लाग्न र यस्तो विश्वासको पात्र बन्नबाट बच्नुपर्छ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई यस कुराको साहस र तौफिक प्रदान गरून्। सही ज्ञान अनुसार हामीलाई आफ्नो सही आस्थामा दृढ रहेर कर्म गर्ने अल्लाह तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।